बडा दिव्य पुरस्कारहरू हामीलाई प्राप्त भइरहेका छन्। हिजोको पनि पुरस्कार हामीसँग छ। सञ्जीव मुखियाज्यू रवि टोलबाट जोरदार तालीद्वारा सम्मान, बडा दिव्य पुरस्कार उहाँले हामीलाई प्रदान गर्नुभएको छ। त्यसै गरेर अर्को हुनुहुन्छ, आज दुई सेट दिन्छौँ यहाँहरूलाई, एक सेट राख्छौँ भोलिलाई पनि चाहियो भने। अर्को हुनुहुन्छ बद्री छेत्रीज्यू रवि टोलबाट, उहाँ हुनुहुन्छ मधु मार्केट पुराना आयोजक समितिबाट, जोरदार तालीद्वारा सम्मान उहाँलाई पनि। यो र यो, यो र यो आज दिने, यो भोलि दिने। बोल भक्तवत्सल भगवान की। आउनु समयको सङ्केत हामीलाई हाम्रो प्याडिस्ट रोहित बान्तवाज्यूले दिनुहुनेछ। जोरदार तालीद्वारा सम्मान उहाँलाई। 30 सेकेन्डको समय, यही प्रश्न यता जाँदा 15 सेकेन्ड ध्यान दिनुहोला। पहिलो प्रश्न राधा पक्षलाई, भगवान श्री कृष्णले सबैभन्दा पहिला कसको उद्धार गर्नुभयो? भाइ कर्लेस, कसले भोग्ने एउटा भाइ, कोही सानो भाइ एकजना आउनुहोस् न, कोही पनि आउनुहोस्, अलि चनाको हुनुपर्छ ल। हात कसले उठाउनुहुन्छ पहिला? हजुर, त्यहाँ आमाको हात उठेको छ। भगवान श्री कृष्णले सबैभन्दा पहिला कसको उद्धार गर्नुभयो? आमालाई उठाइदिउँ बरु अलिकति। हजुर हजुर, प्रयास गर्नुहोस्, प्रयास। हजुर, राधे राधे। हजुर
राधे राधे।
हजुर, राधे राधे।
हेर्नु म बुढी मान्छे,
हजुर हजुर
हजुरहरूलाई सम्झिँदै आइरहेको छु। आज 5 दिन भयो, हो भोलि 6 दिन हुन्छ,
हजुर हजुर, 5 दिन भयो। हजुर, भोलि 6 दिन, पर्सि 7 दिन हुन्छ।
पर्सि 7 दिन हुन्छ।
हजुर
हजुर म धेरै बोल्नु सक्दिनँ, हो केही कुरो पनि म जान्नु सक्दिनँ।
हजुर हजुर, सक्दिनँ।
हो
भगवान श्री कृष्णले सबैभन्दा पहिला कसको उद्धार गर्नुभयो त्यति भनिदिनुहोस् न लु।
श्री कृष्ण भगवान्ले अब
समयको। हजुर, यही प्रश्न कृष्ण समूहलाई। ऊ पछाडि हात हो त्यो भाइ, हो त्यही।
राधे राधे गुरुजी।
हजुर, राधे राधे।
पुतनाको।
पुतना, सही उत्तर हो भाइ। आफ्नो नाम?
मेरो नाम विक्रम शर्मा, घर
हजुर, स्वर के भयो?
भाँसिरहेको छ।
कस्तो किन भाँसियो? राधे राधे भनेकाले हो?
होइन, जय भनेको।
केले हो त? जय
बम भोले बम भोले बम भोले बम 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 भोले बम भोले बम भोले बम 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 भोले बम भोले बम भोले बम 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 बम
भक्तवत्सल भगवान की। स्वरै ढाकिँदो रहेछ, स्वरै बस्दो रहेछ जय भन्दा है। बेचारा भाइ, अब भोलि खुल्छ है पक्का पनि। आउनुहोस्, दोस्रो प्रश्न कृष्ण समूहलाई। भक्ति ज्ञान, सुन्नुहोस् है प्रश्न कृष्ण पक्षलाई। भक्ति ज्ञान र वैराग्यको कष्ट निवारण गर्न हरिद्वारको आनन्द नाम गरेको वनमा भागवतको आयोजना कसले गरेको थियो? भक्ति ज्ञान र वैराग्यको कष्ट निवारण गर्न हरिद्वारको आनन्द वनमा भागवतको आयोजना कसले गरेको थियो? हजुर, उहाँ भावीलाई दिउँ।
राधे राधे।
राधे राधे।
नारद।
नारद मुनिले सही उत्तर हो। हजुर आमा परिचय दिएर आउनुहोस्।
निर्मला अग्रवाल, मुर्सेदपुरा।
हजुर आउनुहोस्।
बम भोले बम भोले बम भोले बम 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 भोले बम भोले बम भोले बम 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 भोले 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 बम
भक्तवत्सल भगवान की।
बम
साह्रै सजिलो प्रश्न राधा समूहलाई, ध्यान दिएर सुन्नुहोला। भगवान श्री कृष्ण र बलरामको नाम राख्ने गुरुजीको नाम के थियो? त्यहाँ हात उठेको छ। हजुर, फ्याट्टै उठ्यो अहिले त हात, जुरुक्कै उठ्नुहोस् त। त्यसै गरी राधे राधे।
राधे राधे।
हजुर राधे राधे। धन्न स्वर बसेको रहन्छ।
गार्गी मुनि।
हजुर,
गार्गी मुनि।
गर्गाचार्य गर्गमुनि सही उत्तर हो। आफ्नो परिचय दिएर आउनुहोस्।
मेरो नाम सुप्रिया छेत्री।
हजुर आउनुहोस्।
बम भोले बम भोले बम भोले बम बम भोले बम भोले बम भोले बम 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 भोले बम भोले बम भोले बम बम।
भक्तवत्सल भगवान की।
कृष्ण कन्हैयालाल की। कृष्ण पक्षलाई प्रश्न छ। ग्वालबालहरू गाई बाछाहरूलाई लिएर पसे, गुफा जस्तो बनेर बसेको राक्षसको नाम के थियो? यो सानो भाइले हात उठाएको छ।
कालियाना।
अरू कोही? गुफा जस्तो बनेर बसेको राक्षसको नाम के थियो? यहाँ यतापट्टि हात उठ्दैछ। हजुर राधे राधे। अजगर अघासुर सही उत्तर हो। परिचय दिएर आउनुहोस्। हजुर आउनुहोस्।
बम भोले बम भोले बम भोले बम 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 भोले बम भोले बम भोले बम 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 भोले बम भोले बम भोले बम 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 बम।
कृष्ण कन्हैयालाल की। अर्को प्रश्न राधा समूहलाई, भगवान श्री कृष्णले कालिया नागलाई कुन ठाउँमा पठाउनु भयो? कुन द्वीपमा पठाउनु भयो? नाम के थियो द्वीपको? यहाँ अगाडि हात उठेको छ। हजुर राधे राधे। मिलेन। कालीदहबाट कतै पठाउनु भयो? कहाँ पठाउनु भयो? कुन द्वीपमा पठाउनु भयो? यमुना नदीबाट कालीदहबाट पठाउनु भयो कतै? कहाँ पठाउनु भयो? त्यो द्वीपको नाम के थियो? समय 30 सेकेन्डको मात्रै हो, सकिएको छ यही प्रश्न। कालियालाई भगवानले कुन द्वीपमा पठाउनु भयो? द्वीपको नाम के थियो? पछाडि हात उठेको छ भाइ।
राधे राधे गुरुजी।
हजुर राधे राधे। रमणक द्वीपमा सही उत्तर हो। आफ्नो परिचय दिनुहोस्। हजुर आउनुहोस्,
बम भोले बम भोले बम भोले बम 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 बम
आउनुहोस्। अघिल्लो प्रश्न
बम
कसको?
बम बम।
कताको? कृष्ण पक्षको हो। यो प्रश्न कृष्ण पक्षलाई प्रश्न, रुक्मिणीका पिताको नाम के थियो? रुक्मिणीका पिताको नाम के थियो?
त्यहाँ उठ्यो।
हजुर राधे राधे। विष्णु मिलेन मिलेन। पछाडि भाइले पनि हात उठाएको छ। हजुर अघि भनेको भाइ, अघि भनेको अर्कोलाई मौका दिउँ। प्रणाम। रुक्मिणीका पिताको नाम के हो? पछाडि हात उठ्दैछ, छिट्टो उठ्नुहोस् न, जुर्क उठ्नुहोस् न बरु। माथि उठेपछि अनि मात्रै याद हुन्छ नि त।
राधे
हजुर राधे राधे भाइ।
जडासँग।
जडासँग अलि भएन हौ। पछाडि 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 हात उठ्दैछ,
अझै पछाडि त्यो सिकाउनेलाई राम्ररी सिकाइदिए भन्नु है।
यहाँ अगाडि पनि हात उठ्दैछ।
सो
हजुर भन्नुहोस् बहिनी। अलिकति मिलेन, थोरै मिलेन, थोरै मिलेन।
यता अगाडि, यता अगाडि अगाडि।
हजुर के पो भन्नुभयो, के पो भन्नु, फेरि भन्नुहोस् त एकचोटि, बहिनीलाई दिनुहोस्। अलिकति मिलेन, के गर्नु?
त्यो स्पेलिङ अलिक भुल भएको गुगलले त्यस्तै बताइदिन्छ।
होइन, उहाँले भन्न खोज्नु भएको भीष्मक नै हो। आउनुहोस् बहिनी, भीष्मको नाम परिचय दिएर आउनुहोस्, परिचय दिएर आउनुहोस्। हजुर आउनुहोस्।
बम भोले बम भोले बम भोले बम बम भोले बम भोले बम भोले बम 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 भोले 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 बम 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 बम
भीष्मक राजा, उहाँको पनि गला बस्दै खोज्दैछ है, जय जयकार गरेकोले। भक्तवत्सल भगवान के, त्यही भएर अलिक कम्ती गर्नुभयो क्या। आउनुहोस् अन्तिम प्रश्न, जेनरल नलेज, विशेष गरेर मसिना क्लास 10 भन्दा मुनिका नानीहरूलाई। विश्वको सबैभन्दा लामो नदीलाई नील नदी भनिन्छ, जो उत्तर पूर्वी अफ्रिकामा बग्दछ, कल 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 नाद गर्दै। भने भारतको सबैभन्दा लामो नदीको नाम के हो? ओ यो पछाडि हजुर बक्सको छेउको हात उठेको छ पहिला, सेतो सेतो। हजुर हजुर
राधे राधे।
हजुर राधे राधे बहिनी। हजुर भन्नुहोस्।
गङ्गा नदी।
गङ्गा नदी सही उत्तर हो। परिचय दिनु बहिनी, आफ्नो नाम भनेर आउनु। हजुर आउनुहोस् आउनुहोस्।
बम भोले त्यसरी हाँस्दै आउने। बम भोले बम भोले बम भोले बम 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 भोले बम भोले बम भोले बम बम भोले बम भोले बम भोले बम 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 बम
नाच्दै आउनु। भक्तवत्सल भगवान की। श्रद्धेय भक्तजन, यस महायज्ञको आज पञ्चम दिवस हो।
बम।
सन्ध्याकालीन सत्र हाम्रो भोलिलाई मात्रै हुनेछ। यस महायज्ञको अन्तिम रात्रिकालीन कार्यक्रम हाम्रो भोलि मात्रै हुनेछ। यो पनि यहाँहरूलाई जानकारी। भोलि विशेष गरेर यहाँ लाखबत्ती बालिनेछ। हाम्रा परमादरणीय सशक्त रूपमा कार्य गरिरहने हाम्रा भाइ विनोद थापाज्यू, जसको मनलाई हामीले बुझ्यौँ, उहाँले लाखबत्ती ल्याएर हामीलाई जिम्मा लगाइसक्नु भएको छ। जोरदार तालीद्वारा सम्मान भाइलाई। भोलि हामी लाखबत्ती पनि प्रज्वलन गर्नेछौँ र भोलि दिउँसोका कथाहरू धेरै रहेका छन्। सज्जनवीर, भगवान श्री कृष्णले विवाह गर्नुभयो, गृहस्थ जीवन भगवान श्री कृष्णको कस्तो थियो, यो कथा यहाँहरूले सुन्न पाउनुहुनेछ। साथसाथै भोलिको विशेष कथा सुदामाजीको पावन चरित्र यहाँहरूका निम्ति प्रस्तुत हुनेछ भने आज आउँदै हुनुहुन्छ भगवान भोलेनाथ र भस्मासुर। हजुर, र आउनुहोस्, यो भजन सँगसँगै हामी